ल, कहिलेकाहीँ कुरो दुईटा समूहलाई दाँज्ने मात्र हुँदैन। कहिलेकाहीँ हामीलाई एउटै समूहको भेरिएबिलिटी एउटा निश्चित लक्ष्यसँग मेल खान्छ कि खाँदैन भनेर जान्नुपर्ने हुन्छ। आज हामी त्यही काम गर्ने टुल पपुलेसन भेरिएन्सको लागि काई-स्क्वायर_टेस्टलाई राम्ररी बुझ्नेछौँ।
हाम्रो आजको यात्रा कस्तो हुन्छ त? सुरुमा हामी यो टेस्ट किन विशेष छ भनेर बुझ्नेछौँ, त्यसपछि यसको फर्मुलाहरू हेर्नेछौँ, अनि यसलाई प्रयोग गर्ने 5 चरणको ब्लुप्रिन्टमा हिँड्नेछौँ र एउटा उदाहरण मार्फत यसलाई एक्सनमा देख्नेछौँ, अनि अन्त्यमा केही महत्त्वपूर्ण नियमहरू पनि सिक्नेछौँ।
त्यसो भए पहिलो प्रश्न नै यही हो, भेरिएन्सका लागि एफ टेस्ट जस्ता अरू टेस्टहरू हुँदाहुँदै हामीलाई यो विशेष टेस्ट किन चाहियो त?
यो टेस्टको खासियत के हो भने यसले एउटा एकदमै स्पेसिफिक प्रश्नको जवाफ दिन्छ। यसले दुईवटा भेरिएन्स फरक छन् कि छैनन् भनेर हेर्दैन, बरु एउटा पपुलेसनको भेरिएन्स एउटा निश्चित दाबी गरिएको संख्यासँग ठ्याक्कै मेल खान्छ कि खाँदैन भनेर जाँच्छ। हो, यही हो मुख्य कुरा। जब कुनै प्रब्लमले भेरिएन्सको एउटा ठ्याक्कै भ्याल्यु जस्तै 36 वा 45 हुन सक्छ कि सक्दैन भनेर सोध्छ नि, हो, त्यही बेला काई-स्क्वायर_टेस्टको पालो आउँछ।
ल, कहिले प्रयोग गर्ने त थाहा भयो। अब यसलाई प्रयोग गर्न चाहिने औजार मतलब फर्मुलाहरू हेरौँ न त। हामीलाई दिएको डेटाको आधारमा दुईवटा मुख्य फर्मुलाहरू छन्।
अब कुन चाहिँ फर्मुला कहिले प्रयोग गर्ने? एकदमै सजिलो छ। यदि प्रश्नमा डेटा पोइन्ट्सको लामो लिस्ट दिएको छ भने बायाँपट्टिको फर्मुला प्रयोग गर्ने। यदि प्रश्नले सिधै स्याम्पल भेरिएन्स यानि एस स्क्वेयर्ड दिएको छ भने दायाँपट्टिको फर्मुला प्रयोग गर्ने। ल, अब यो सबैलाई एउटा भरपर्दो 5 चरणको ब्लुप्रिन्टमा कसरी ढाल्ने त्यो हेरौँ। यो ब्लुप्रिन्टले हरेक पटक काम गर्छ। यो प्रक्रिया सुरु हुन्छ हाम्रो दाबी यानि हाइपोथेसिसबाट। त्यसपछि हामी प्रमाणको लागि एउटा थ्रेशोल्ड भन्छौँ सिग्निफिकेन्स लेभल सेट गर्छौँ। हामी डेटाबाट टेस्ट स्टेटिस्टिक निकाल्छौँ र त्यसलाई टेबलबाट पाएको बेन्चमार्क यानि क्रिटिकल भ्याल्युसँग तुलना गर्छौँ, अनि त्यसैको आधारमा हामी हाम्रो अन्तिम निर्णयमा पुग्छौँ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण र भनौँ न प्र्याक्टिकल नियम छ। यो टेस्टको लागि टेबलहरू पढ्न सजिलो होस् भनेर अल्टरनेटिभ हाइपोथेसिसलाई सधैँ वान टेलको रूपमा र प्राय ग्रेटर द्यानको चिन्ह प्रयोग गरेर सेट गरिन्छ। यो एउटा कामलाई सजिलो बनाउने तरिका हो।
ल, सिद्धान्तको कुरा धेरै भयो। अब यो ब्लुप्रिन्टलाई एउटा रियल लाइफ एक्जाम्पलमा लागू गरेर हेरौँ न त। मानिलिउँ हामीसँग 10 जना विद्यार्थीको तौलको स्याम्पल छ र हामी पपुलेसन भेरिएन्स 20 हो कि होइन भनेर जाँच्न चाहन्छौँ। ल, हिसाब सुरु गरौँ है त। पहिले त मिन निकालिहालौँ, जुन 47 आयो। त्यसपछि हरेक तौल मिनबाट कति फरक छ भनेर डिभिएसन निकाल्छौँ, अनि ती डिभिएसनहरूलाई स्क्वेयर गरेर जोड्दा हाम्रो मुख्य ingredient sum of square deviations 280 आयो।
अब पालो आयो हाम्रो मेन फर्मुलाको। हामीले निकालेको 280लाई हाम्रो हाइपोथेसाइज्ड भेरिएन्स यानि 20ले भाग गर्दा हाम्रो क्याल्कुलेटेड काई-स्क्वायर भ्याल्यु आयो 14। यो नम्बर याद गरिराख्नुहोस् है।
ल, हाम्रो हिसाबबाट त एउटा नम्बर आयो, तर यो नम्बरको अर्थ के हो त? यसको लागि हामीलाई एउटा बेन्चमार्क चाहिन्छ र त्यो हामीलाई काई-स्क्वायर टेबलले दिन्छ। त्यो बेन्चमार्क खोज्न हामीलाई पहिला चाहिन्छ डिग्रिज अफ फ्रिडम, डिएफ। यो निकाल्न एकदमै सजिलो छ। स्याम्पल साइजबाट एक घटाउने। हाम्रो केसमा 10 जनाको स्याम्पल छ भनेपछि डिग्रिज अफ फ्रिडम भयो 9। न, अब तुलना गर्ने बेला भयो। हाम्रो डेटाबाट आएको क्याल्कुलेटेड भ्याल्यु कति थियो? 14।
अनि अब किताब पल्टाएर हेर्दा 9 डिग्रिज अफ फ्रिडम र 5% सिग्निफिकेन्स लेभलमा टेबलले दिने बेन्चमार्क भ्याल्यु यानि क्रिटिकल भ्याल्यु छ 16.92। अब सवाल सिधा छ, 14 ठूलो कि 16.92? नियम एकदमै सरल छ। हाम्रो क्याल्कुलेटेड भ्याल्यु 14 टेबल भ्याल्यु 16.92 भन्दा सानो छ। यसको मतलब के हो भने हाम्रो स्याम्पल डेटाले नल हाइपोथेसिसलाई खारेज गर्न सक्ने बलियो प्रमाण दिन सकेन। त्यसैले हामी यो कुरा स्वीकार्छौं कि पपुलेसन भेरिएन्स साँच्चै नै 20 हुन सक्छ।
ल, यो त भयो पूरा प्रक्रिया। तर जानु अघि केही महत्त्वपूर्ण नियमहरू पनि हेरिहालौँ जसले यो टेस्टलाई अझ उपयोगी बनाउँछ।
यदि कुनै प्रश्नले भेरिएन्सको सट्टा स्ट्यान्डर्ड डेभिएसनको बारेमा सोध्यो भने के हुन्छ? खुशीको खबर यो हो कि यही टेस्टले काम गर्छ।
किनभने स्ट्यान्डर्ड डेभिएसन भनेको भेरिएन्सको स्क्वेयर रुट मात्रै त हो नि। त्यसैले कुनै स्ट्यान्डर्ड डेभिएसनको बारेमा दावी परीक्षण गर्नु पर्यो भने सिधै भ्याल्युहरूलाई स्क्वेयर गरे पुग्छ। जस्तै स्ट्यान्डर्ड डेभिएसन 9 हो कि होइन भनेर जाँच्नु र भेरिएन्स 81 हो कि होइन भनेर जाँच्नु एउटै कुरा हो।
त्यसो भए आजका मुख्य कुराहरू के के भए त? यो टेस्ट एउटा निश्चित भेरिएन्सको लागि हो, डिग्रिज अफ फ्रिडम n-1 हुन्छ र हामी क्याल्कुलेटेड भ्याल्युलाई टेबल भ्याल्युसँग तुलना गरेर निर्णय गर्छौं। अनि यो भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन दुवैको लागि काम गर्छ भन्ने कुरा पनि नबिर्सौं।
अनि यो टुल किताबमा मात्र सीमित छैन है। क्वालिटी कन्ट्रोलदेखि फाइनान्स र साइन्ससम्म जहाँ पनि कन्सिस्टेन्सीको दावी गरिन्छ, त्यहाँ यो प्रयोग हुन्छ। अब अर्को पटक कुनै कम्पनीले आफ्नो प्रडक्टको बारेमा यस्तै दावी गर्दा एकपटक सोच्नुहोस् त, काई-स्क्वायर_टेस्टले त्यो दावीलाई कसरी जाँच्न सक्ला?